नमस्कार, तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानल गीत राई लोरुङमा च्यानलमा। र आज चाहिँ म एउटा विशेष एउटा कार्यक्रम लिएर हजुरहरू समक्ष प्रस्तुत भइरहेछु। अब त्यो चाहिँ के हो भन्दा चाहिँ हामी रोङछुङ हाङखिम परिवारले चाहिँ गाली सराप पूजा गर्नुपर्छ भनेर निधो गरेको हुनाले र यस पूजालाई सम्पन्न गर्नुका निम्ति चाहिँ हामीले लक्ष्मीपुर नेपालबाट एकजना पुजारी निम्ताएका छौँ र उहाँको नाम चाहिँ डम्बर राई चामलिङ हो र उहाँ 76 इयर्स पुग्नुभएको छ र उहाँसँग चाहिँ गाली सरापको बारेमा चाहिँ अलिकति कुराकानी गरेर हजुरहरू समक्ष प्रस्तुत गर्न लागिरहेछु। अनि यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। उहाँ चाहिँ हाङखिम सन्तानको गाली सराप पूजाको निम्ति चाहिँ उहाँ चाहिँ लक्ष्मीपुर नेपालबाट आउनुभएको छ र गाली सरापको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न, हामीले किन गर्नुपर्छ र अब कसरी गर्नुपर्छ, अलिकति जानकारी गराइदिनुहोस् न।
हस्, हस्, धन्यवाद।
यसले के पिर्छ?
ल, यो गाली सराप बारे सम्बन्धको हाम्रो पुर्खाहरूले विभिन्न किसिमले गल्ती गरेको कुराहरू, कुनै काठ यसरी काठमा रिसले गरेको र कुनै रिसले अवैधानिक बोलेको र थुकेको र यसरी यसलाई यसरी गर्छु भनेर ती बगबते बोलेकोले त्यो बोल्दा पनि हाम्रो किराँतीहरूको गाली सराप हुँदो रहेछ। र त्यो गाली सराप भइसकेपछि गाली सराप हुनुको कारण के हो भने माङखुन यासमा दोसमा लिसा रहेछ। एउटा आइओको रङछङछा हाङखिम ओ हेनखामा पुक्ची खादा आनकान किरावा ओ आखुमाङ सुम्याङ पारोङ डङ्का आनका ओ पुक्चिखा हेनखामा लिसा रहेछ, हेनखामा डङ्का पुक्चिखा लिसा रहेछ, पुक्चिखा डङ्का हुलुङ हाङमा चिखिम हाङमा पुवाङ हाङमा ताया हाङमा लिसा रहेछ कि मडाङका आनका ओ रात काला कुपकाला ममा छङ मडाङका युवा रहेछ। मडाङका आनका रात काला कुपकाला ममा यासमा दोसमा माङखुन यासमा दोसमा ओ लिसा रहेछ कि मको आई उनका वडा पालिम्पा छामते नाइ छामते पालिम्पा छा पालिम्पा छामते लिम्बा मुछा आइओको आई रङछङ हाङखिम ओ चिखिमदा उनका चिखिमदा पुवाङदा उनका बानङ्की उहाँ उनका बानङ्की ओको आई ओको रङछङ हाङखिम चिओ चिखिम डङ्का यासमा दास दोसमा डारा कारा मको यासमा चुकमा यासमा बकमा आनमा आँखोमाङ सुन्याङ पारोङ डङ्का नै उनका पालिम्पा छा लुङली साङ र सकी मको यासमा चुकमा दोसमा चुकमा यासमा बकमा खावा लावासँग टोयाङसा छेन्बी लावासँग टोयाङसा हाँगा पान्छिन हो वारङवा तोङको छङ लावा खोयाङसा साया खोयाङसा साया खोयाङसा मको यासमा सारी आई आनकान रुमी पामी वारङ वातुङ भत्र भलजमी झारा युइङ काकी मको आई आनका यायो मुयाङसा मको यासमा दोसमा चाहिँ चुपमा पर्ने र खाडा हुलुङ डङ्का फैयाङसा चिखिम डङ्का फैयाङसा दाया डङ्का फैयाङसा हेनथाली कोङ्गोली सङडङ्का छङ फैयाङसा हेनथाली कोङ्गोली सङडङ्का फैयाङसा र छुमा सङडा लोन्डुङ्का छुमा सङडङ्का टोकुमा सङडङ्का दुवारी लाम्दा लोन्डुङ्का दुवारी लामडङ्का वासुरी बुकुङ खावाटा आन रुमी पामी बुढौली पाकुब्ली वारोङ वातोङ पाँच पञ्च 10 भलजमी युइङ काकी आन यायु मुयाङसा मुको मडाङका चुपमा पर्ने पेनमा पर्ने पिसुवा पिसुवा मुयाङसा कोकुवा मुयाङसा आनकान झारा रुमी पामी पाँच पञ्च 10 भलजमी युइङ काकी मको यायु मुयाङसा ओको चुपमा चुपटुङका बक्टुङका मडाङका खामामा वासेमा दा खामा वासेमा टङ्का पेट्ने खाटुने अनि मडाङका छिन्कोब्ली पाकुब्ली मुक्टुवा मुक्टु खाटुने। अब भन्दै म अब नेपालीबाट म भन्नु चाहिरहेको छु।
हजुर, हुन्छ।
अब हामी किराँतीहरूको सम्पूर्ण यो गाली सराप बगाउनुको कारण के हो भन्दाखेरि र हामीले यो जरुर आवश्यकता चाहिँ के हो भने हामीमा शिक्षा दीक्षा, अन्नपानीको सह, धन सम्पत्तिको सह र अन्नपानीको सह सम्पूर्ण माग्नुको निमित्त यो आज गाली सराप बगाउनु पर्ने पर्दछ। गाली सराप बगाउनुको लागि चाहिँ कसरी बगाउनु पर्छ भने सम्पूर्णमा दाजुभाइमा एकत्वको भावना हुनु पर्यो।
हजुर।
दाजुभाइमा केही मनमुटाव भयो भने त्यो बगाएको काम छैन, सकिन्छ।
हुन्छ। हजुर।
त्यो उल्फाको धर फुलको सराप भन्छ, त्यस्तै हुन्छ।
हजुर। हजुर।
दाजुभाइमा एकत्वको स्वभाव, चित्त दुखाउने काम गर्नु भएन। एउटा हृदयले एउटा हामीले यो कल्पना गरेको कुराहरूलाई शान्ति होस् भनेर हाम्रो एकदम हाम्रो कुल कल्याण, हाम्रो चुला चौका तिनवटा चौका छ, त्यो तिनवटा चौकाको एउटा शक्ति छ।
हजुर।
त्यो शक्तिले गर्दाखेरि हामी त्यसैबाट त्यही तिनवटा चौकाबाट हामीले शक्ति मागेर, बलमान मागेर हामीले यसरी गर्दैछौँ है भनेर हाम्रो पुर्खाले कोही जानेर गर्यो, नजानी गरेको थियो भने पनि, त्यस्तो विभिन्न किसिमको गरेको थियो भने र चित्त दुखेको थियो भने र सराप गरिएको थियो भने पनि आजदेखि जाओस् भनेर सङ्कल्प गर्नु पर्दछ।
हुन्छ। हजुर।
भावना भएर एक सल्लाह एक ढिका भएर हामीले आज यो हाम्रो पुर्खाले नजानेको थियो होला, छोरीचेलीले नजानेको थियो होला र विभिन्न किसिमबाट चाहिँ हामीले यस्तो खालको गरे तापनि आज हामी सच्च मनले यो हेन्खामा साँची, धरती साँची, आकाशका 33 कोटी साँची राखेर यो सम्पूर्ण यहाँको देवताहरूलाई साँची राखेर सम्पूर्ण देवी सेक नाग नगिनी यहाँ संसारको देवताहरूलाई साँची राखेर हामीले यो अगाडि यो हामीहरूलाई बगाउँछु भनेर एउटा ध्यानको साथ, प्रार्थनाको साथ, जपनाको साथ र त्यो बगाउनुको निमित्त यसरी बगाउनुपर्छ भनेर हामी कल्पनाको साथ हामी बगाउनु भनेर ध्यान प्रार्थना गरेर सुम्नियाङ पारोङलाई, शिव पार्वतीलाई, सुम्नियाङ पारोङ भनेको शिव पार्वती, अब सुम्नियाङ पारोङलाई हामीले एउटा ध्यान सम्झेर र हाम्रो आफ्नो कुल कुलेन तिनवटा चौकालाई ध्यान सम्झेर हामी आज यो सङ्कल्प गरिराखेको छौँ।
हुन्छ। हुन्छ। हजुर।
यो सङ्कल्प शान्ति होस् र समुद्र गङ्गामा बगाइराखेको छौँ र समुद्र गङ्गाले बगाएर लैजाओस् र रहेको छ भने पनि हिमाल चुली हावा बतासले उडाएर लैजाओस् भनेर त्यो हामीले त्यसको चाहिँ कार्यक्रम त्यसरी हामी बढाउँछौँ र गर्छौँ र हामीले त्यो गर्नुपर्ने आद्य विद्य त्यसरी नै गर्नुपर्छ र त्यसको सङ्कल्प चाहिँ त्यसरी नै हो।
हुन्छ।
र हामीले सम्पूर्ण शक्ति पाउने, शक्ति हामीले पाऊँ, हाम्रो परिवारमा शक्ति होस् र अन्नपानीको सह होस्, धन सम्पत्तिको सह होस्, चिताएको कुरो मन चिन्ता पुगोस्, हाँकेका ताकेको कुरो मन चिन्ता पुगोस्, तर यस्ता रोगबाट मुक्त हुनु पाऊँ र यो शान्तिबाट चाहिँ हामी मुक्त हुनु पाऊँ र हामीलाई हाम्रो सुम्नियाङ पारोङले आशीर्वाद दिँदै र हाम्रो सुम्नियाङ पारोङले आशीर्वाद हामीले माग्दै हाम्रो कुलको शक्ति प्रदान बढाउँदै हामीले जानु पाऊँ र हाम्रो शक्ति पाऊँ भनेर अब यो गाली सराप बगाउनुको अर्थ चाहिँ त्यो हो।
ए हुन्छ, धन्यवाद।
अब अझै बोल्नु कि त्यति नै?
होइन, गर्नु भनेर सोद्धाखेरि तिमीले पहिला चुल्हामा पुकारेर, कुनाको चुल्हा हुन्छ हाम्रो, कुनाको चुल्हामा पुकारेर त्यसलाई प्रार्थना
हजुर।
अघि मैले भनिसकेको छु।
गरेर प्रार्थना बल मागेर धुरी खाँबोमा ल्याउनु अरे।
हजुर।
धुरी खाँबोमा लिएर धुरी खाँबोलाई चोखाएर उसको साय उठाएर त्यहाँदेखि ओको द्वारीमा फाल्नेको
हजुर।
दैलो
दैलो, द्वारीमा फाल्नेको भने दैलो, दैलोलाई पनि पुजीभरिकन उसलाई सम्झायो र यहाँ आजदेखि यहाँदेखि खबरदार, यो गाली भित्र पस्दा अब बाहिर जाँदैछ है, हामी पनि सम्झाउँछु भनेर
हजुर।
समुद्रमा बग्दैछौँ है बलेसी, अनि त्यहाँदेखि
लगेर बलेसीमा राख्नु अरे।
हजुर।
पानी झर्छ माथिबाट
बलेसीमा राखेर चाहिँ त्यहाँ इष्ट शाखा सन्तान दाजु भाइ चेलो माउलो रुनी पाङ्नी भनेपछि इष्टमित्र साथी सन्तान छिमेकीहरू सबै भेला पारेर आजदेखि चाहिँ यो नदीमा गएर खोलामा गएर अब गङ्गाबाट बगेर समुद्रमा जान्छ है भनेर अब त्यो
खामा वासेमा। ल ठिक मित्र हो।
ए।
उहाँले मुद्दुममा राख्छ।
हजुर, हुन्छ।
अब त्यो त्यसै भने त मुद्दुमबाट
अहिले त्यही भने नि मैले, मामाले बुझ्नुभयो, अब तपाईँले बुझ्नुभयो।